करन परियार एउटा यस्तो नाम जसले नेपाल आइडलमा आफ्नो अद्भुत गायन क्षमताबाट करोडौँ दर्शकको मन जितेका छन्। दर्शकवृन्द नमस्कार। 2 वर्षको उमेरदेखि गीत गाउन थालेका करन परियार हाल जम्मा 19 वर्षका मात्र भएका छन्। तर उनको मेहनत, साधना र लगनशीलता देखेर लाग्छ उनी सङ्गीतकै लागि जन्मेका हुन्।
भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो।
करन परियार जहिले टिभीमा नेपाल आइडल लगायत अन्य रियालिटी गायन सो खुब हेर्ने गर्दथे अनि आफ्नी बहिनीलाई सुनाउँथे आफ्नै कहानी, बहिनी कहिले होला है म पनि यसरी नै रियालिटी सोमा गीत गाउन पाउने। उनकी बहिनीले हौसला दिँदै सम्झाउँथिन्, दाई तपाईँ एक दिन अवश्य त्यो ठाउँमा पुग्नुहुन्छ। नभन्दै नेपाल आइडल सिजन 5 को अडिसनबाट सिधै गोल्डेन माइक प्राप्त गरेपछि उनको रियालिटी सोको ढोका खुलेको हो।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।
करन परियारको जन्म बर्दिया जिल्लाको एउटा सुकुम्बासी बस्तीमा, त्यहीमाथि एउटा गरिब परिवारमा भएको थियो। बच्चैबाट दुःख, सङ्घर्ष अनि अभाव झेलेका करन परियार करिब 2 वर्षको उमेरदेखि गीत गाउन थालेका थिए।
कस्तो जादु चलायो तिमीले जिउँदै जलाइ गयो, कस्तो जादु चलायो तिमीले जिउँदै जलाइ गयो, गयो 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 मृत्यु दिलाइ गयो।
सुकुम्बासी बस्तीमा एउटा खरको झुप्रोमा जन्मिएका करन परियारले सानोमा धेरै अभाव दुःख भोगे। घरको कमजोर आर्थिक अवस्थाका कारण उनले न त मिठो खाना पाए न त राम्रो नै लाउन पाए। तर पनि सानैदेखि उनी एकदमै बुझकी र सन्तोकी स्वभावका थिए।
धेरै गाह्रो थियो सर, मेरो छोराले राम्रो खान पाएन, राम्रो लाउन पाएन। दाजुहरूले राम्रो लाउँथ्यो तर मेरो छोराले लाउन पाउँदैन थियो। सम्झिन्थ्यो सानैदेखि मेरो छोरा बुद्धिमानी थियो, बाबु यस्तो छैन है भनेर, हुन्छ मम्मी भनेर खुसी हुन्थ्यो। त्यही
उनका बाबाआमा सामान्य सिलाइ पेसा गर्दै आइरहेका छन् र त्यही सिलाइ पेसाबाट आएको पैसाले उनको परिवारको छाक टर्ने गरेको छ। न त सम्पन्न घर छ, न त आफ्नो नाममा जग्गा जमिन नै छ। छ त एउटा झिनो आशा, करन परियारको सफलता।
त्यो जुन पाए जो पाए त्यसले पाउँदैन नि त फेरि, होइन?
पाउँदैन। हजुर हजुर। अनि एकैचोटि अब मैले सोधेँ, यति गइसकेको छ भने सामान्य पत्र पाउँछ होला भन्ने सोचेको थिएँ।
है।
हो त अब पत्रसहित र गोल्डन माइक पनि पाएछ र यो कुरा देख्दाखेरि म साह्रै खुसीको सीमै नै रहेँ।
अहिले करन परियार काठमाडौँको कपनमा बस्दै आइरहेका छन्। काठमाडौँ आएपछि उनी एउटा कार्पेट हाउसमा डेलिभरी बोयको रूपमा काम गर्न थाले। जसोतसो उनले केही रकम जम्मा गरेर सङ्गीत पनि सिक्न थाले। यसै क्रममा उनको सपना साकार पार्न आइपुग्यो नेपाल आइडल सिजन 5। हातमा पन्जा, कालो ज्याकेट, तल ट्याक्सुट र खुट्टामा चप्पल लगाएका करन परियारले जब अडिसनमा गीत गाए तब नेपाल आइडलका जज समेत चकित परे। उनको आवाजमा छुट्टै किसिमको मिठास छ, उनको आवाजमा केही न केही त फरक पक्कै छ, जसले गर्दा आज लाखौँ लाख दर्शक उनको फ्यान बनिसकेका छन्।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
19 वर्षीय ठिटो करन परियार, जसले नेपाल आइडलमा सुरुदेखि नै सबैको मन जित्दै उत्कृष्ट प्रस्तुति दिँदै आज टप 9 सम्म आइपुग्न सफल भएका छन्। नेपाल आइडलको नियमअनुसार अब कसलाई विजेता बनाउने सम्पूर्ण अधिकार नेपाली जनतालाई छ। नेपाली जनताले जसलाई अत्याधिक भोट गर्नेछन् उही कलाकारले नेपाल आइडलको उपाधि जित्नेछन्।
मनै बराल्ने न्याहुलको बोली यति बेला मै के गर्दै होली।
थाहा छैन भोलिको दिनमा करन परियारले नेपाल आइडलको उपाधि जित्लान् वा नजित्लान्, तर उनले सम्पूर्ण दर्शकहरूको मन मुटु भने जितिसकेका छन्। दर्शकवृन्द, म यही भिडियो मार्फत तपाईहरूलाई अनुरोध गर्दछु, यदि तपाईको मनमा पनि करन परियारको आवाज गुन्जिरहेको छ भने कृपया यो प्रतिभालाई मर्न नदिउँ। हाम्रोलाई होइन राम्रोलाई भोट गरौँ।
सबैलाई नमस्ते, मेरो नाम करन परियार, म नेपाल आइडल सिजन 5 को कन्टेस्टेन्ट। मलाई अघि बढ्न हजुरहरूको एकदम भोटको आवश्यकता परेको छ। मलाई भोट गर्न प्रभु पे, ई सेवा र बाहिर विदेशबाट भोट गर्न मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। साथै एसएमएस मार्फत भोट गर्न मेरो भोटिङ कोड 03 टाइप गरेर 37000 मा सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। र यति छोटो समयमा मलाई यति धेरै माया गरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, त्यसको लागि म मनैदेखि आभारी छु। र अब आउने दिनहरूमा पनि मलाई मन पराइदिनु हुनेछ, माया गर्नुहुनेछ र साथ सपोर्ट दिनुहुनेछ भनेर ठुलो आशा राखेको छु। हस्, धन्यवाद।
तपाईलाई करन परियारको प्रस्तुति र उनको गायकीपन के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र नेपाली कलाकारहरूको यस्तै रमाइलो अनि मनोरञ्जनात्मक भिडियो हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट छुटिन्छु। नमस्कार।